हामीले पत्रकार वृत्ति कोष 1 करोडबाट सुरु गर्छु भन्यौँ, गऱ्यौँ होइन। आज खाता खोज्न जानुहोस्, 3 करोड पुगेको छ र अबको 2 महिनाभित्र हामी त्यसलाई 5 करोड पुर्याउँछौँ भनेको गर्छौँ, गरेका छौँ। डिजिटल फिल्महरूको जुन छ त्यो अघि नै कुरा आइसक्यो, काठमाडौँमा सुरु भयो र माघदेखि हामी बाहिरका हलहरूमा पनि यो काम सुरु गर्छौँ। अब हाम्रो त अघि नै माननीयज्यूहरूले भने जस्तो हाम्रो त आकाशमा हुन्छ, हावामा कुद्छ, सम्पत्ति पनि दिन्छ, काम पनि दिन्छ, कसैले देख्दैन नि त। सायद पत्रकारले पनि भेट्दैन, रवि र कविले पनि भेट्छ जस्तो हामीलाई लाग्दैन, रवि र कविले पनि भेट्दैन। त्यसो भएपछि गाह्रो भयो, देखिँदैन। त्यस हिसाबले यो बक्स अफिसको कुरा पनि हामीले उपत्यकामा सुरु गऱ्यौँ र उपत्यका बाहिरका पनि मल्टिप्लेक्स हलहरूमा हामी त्यो सुरु गर्छौँ। र टावर पनि नराखेको होइन, मैले अघि भने 240 जति राखियो। र हामीले अर्को पनि काम गरेका छौँ, सायद नेपाल टेलिभिजन नै बरु अहिले पनि पछाडि छ, प्राइभेट सेक्टरकोहरूलाई त राम्रै कुरा हो कि हामीले सबैतिर यो एनालग बन्द गऱ्यौँ। पोखरा भेगमा हाम्रो बाँकी छ होइन, अब हामी त्यहाँ काट्न गइरहेका छौँ र हामी डिजिटाइज गरिरहेका छौँ। त्यसै गरी विभिन्न सेवा प्रदायकहरूले सरकारलाई बुझाउनु पर्ने राजस्व उठाउनेतर्फ पनि हाम्रो ध्यान गएको छ, केन्द्रीकृत भएको छ। अब कहीँ कसैलाई केही लाग्यो होला, मन्त्रालय अन्तर्गत जे जे नियुक्ति भए, जे जे सरकारले कदम चाल्यो, सबै यो देशको लोकतान्त्रिक संविधान, नियम, कानुन बमोजिम र ती प्रक्रियाहरूद्वारा नै भएका छन्। अँध्यारोमा तीर चलाएर वा कुनै कुरा गरेर आरोपित मात्रै हुने कुराले केही अर्थ राख्दैन। त्यसैले हामीले बेरुजु के अरे बेरुजु भन्दा नि तिर्नुपर्ने कुराहरू पनि हामीले उठाइरहेका छौँ। यस बिचमा यहाँहरूलाई थाहा छ, अघिल्लो बैठकमा यही समितिमा सिजीले तिर्नुपर्ने पैसा पनि हामीले अहिले उसले केही पैसा तिर्यो, यो उपलब्धि होइन। झन्डै 3 करोड रुपियाँ नेपाल टेलिकमलाई बुझाउनु पर्ने 10.5 करोड 87 लाख जस्तो होला, तर 3 करोड भए नि बुझायो नि। मन्त्रालयले केही त गर्दैछ नि, केही गरेन, केही पनि गरेन, सुतेरै बस्यो हो भने त्यही भनिदिनुहोस्, त्यही छापिदिनुहोस्, त्यही प्रसारित गरिदिनुहोस्, यसमा केही छैन। किनभने मन्त्रालयको काम काम गर्नु नै हो, सरकारको नीति र योजनाभित्र रहेर। त्यसै गरी हामीले अरूलाई पनि लेखिरहेका छौँ र जे जति काम भएका छन् एउटा पनि अनुचित छैन। म विनम्रतापूर्वक अर्को अनुरोध गर्न चाहन्छु, जहाँसम्म फौजीको कुरा छ, फौजी हामी गर्ने तर्खरमा छौँ। अप्टिकल फाइबरको कुरा छ, त्यो पनि कैयौँ ठाउँमा भएको छ, पश्चिममा पनि त्यो चल्दैछ। टेन्डर नभएको होइन, काम नभएको कुरा साँचो हो र अब हामी तीव्रता दिन्छौँ। जसले काम गर्दैन हामी टेन्डर क्यान्सलेसन गर्छौँ। अब को को ठेकदार लाग्नुहुन्छ, कगजका दफ्तरी व्यापार छन्, ती व्यापारको इन्ट्रेस्टका आधारमा न्युज फ्लो हुन्छ, कहाँ पेड हुन्छ, यसले मलाई छुँदैन। म त्यही क्षेत्रबाट आएको हुनाले म न्युजद्वारा प्रभावित पनि हुन्न, म कामद्वारा प्रभावित हुन्छु र काम गर्नुपर्छ भन्ने मन्त्रालयको मान्यता छ। व्यक्तिगत रूपमा पनि एउटा मान्छेको सङ्कल्प हुन्छ, त्यो सङ्कल्प भनेको व्यथिति नगर्ने हो, घुस नखाने हो, खान नदिने पनि हो। लेख्न त धेरै लेख्नुभयो, कुनै एउटा प्रतिष्ठितले लेख्नुभयो 20 करोड, लेख्नुहोस्, दसैँ आएको छ, पुगेन भने लिन आउँदा हुन्छ, दिन्छु, होइन भने 7 पुस्ता पुग्ने गरी केलाउनुहोस्, कहाँ कहाँ गएर जाँच्नु नाप्नुपर्छ। मेरो चुनौती पनि छ यसमा, जे पनि लेखिदिएर बदनाम मात्रै गर्ने कुरा नगर्नुहोस्, यसले केही पनि फाइदा हुँदैन। त्यो कुरा पुष्टि हुनुपर्छ। स्वतन्त्रता भनेको जे पाए त्यही गरिदिनु मात्रै होइन, तपाईँले सम्पुष्टि पनि गर्नुपर्छ, जहाँ तपाईँको विश्वसनीयताको प्रश्न पनि आउँछ, विश्वसनीयताको प्रश्न आउँछ। म पनि धेरै नपढे पनि कमसेकम पत्रकारितामा यही नेपालबाटै ब्याचलरसम्म गरेको हुँ। के हो न्युज, के हो ऊ थाहा छ। त्यसैले यस खालको भ्रममा छरेर केही पनि हुँदैन र हामी काम गर्दैछौँ। जहाँसम्म सेक्युरिटी प्रेसको कुरा छ, त्यसको निम्ति पनि हामीले काम सुरु गरेका छौँ।
हामीसितै 192 रोपनी जग्गा छ, जुन जग्गा आज किन्नु पर्यो भने कति पर्छ बनेपाको IT पार्कमा, जहाँ आजभन्दा 20-25 वर्ष अगाडि हामीले 45 करोड रुपियाँ खर्च गरेर एउटा ठुलो भवन बनाएका छौँ, त्यसको उपादेयता के? त्यसैले त्यहाँ गर्दाखेरि हामीलाई निकै रकम सस्तो पर्ला एउटा प्रेस राख्न। अब प्रेस हेर्न पनि नहुने, राख्न पनि नहुने, छुन पनि नहुने, देख्न पनि नहुने, ल्याउनु पर्ने, ठेकेदार मात्रै जानुपर्ने, ठेकेदारले मात्रै जहाँ भन्छ त्यहीँ सही गर्नुपर्ने, यस्तो होइन। ओपन टुँडी खेलमा सम्झौता गर्न मन्त्रालय तयार छ प्रत्येक कुराहरूमा। त्यसैले हामी यो काम गर्छौँ र प्रेस पनि, सेक्युरिटी प्रेस पनि हामी राख्छौँ। 10 अर्ब रकम बाहिरिएको छ सरकारी र निजी क्षेत्रको गरेर। हाम्रो अनुमान के छ भने 40% खर्च भए पनि 60% बचत हुन्छ। त्यो काम गर्ने कि नगर्ने यहाँहरूमा हातमा छ। हाम्रो हातमा, मन्त्रालयको मात्रै हातमा छैन नि, देश सरकारको मात्रै हो, देश सबैको हो जस्तो लाग्छ। त्यसैले राम्रो कुरालाई समर्थन गरौँ र माननीयज्यूहरूले जुन कुराहरू उठाउनुभयो गम्भीरतापूर्वक, मेरो अनुरोध छ, म खुसी पनि भएँ। हामीलाई झकझक्याउनुहोस्, हामीलाई घोच्नुहोस्, सही कुरा देखाइदिनुहोस्, गलत कुरा देखाइदिनुहोस्। हामी काम गर्न तत्पर छौँ र हामीले जे कुरा घोषणा गरेका छौँ यस वर्षको निम्ति, ती सबै काम यो वर्षको अन्त्य हुनुभन्दा अगाडि नै यस वर्षको निम्ति घोषणा गरिएका सञ्चार मन्त्रालयका सबै कामहरू हामी सम्पन्न गर्छौँ, राम्ररी गर्छौँ, गल्ती नगरिकन गर्छौँ र गल्ती गरियो भने सजाय भोग्न पनि हामी तयार हुन्छौँ। यहाँभन्दा त कान समातेर उठबस गर्नुपर्ने केही कुरा छैन होला। त्यसैले बेलुका सपना के देखियो, कसले गएर के ब्रिफिङ गर्यो, बिहान उठ्दा के गरेर बोल्ने भनेर मात्रै नगरिदिन पनि अनुरोध छ। सबै कुरा नियम कानुन हाम्रो देशको अनुसार नै हुन्छ, पारदर्शी ढङ्गले नै हुन्छ, यसमा केही पनि समस्या छैन जस्तो मलाई लाग्छ। अब गर्नै केही हुन्न भने त अब नगरिकन बसौँ, लेखेरै बसौँ, विरोध गरेरै बसौँ, ठिकै छ, त्यसमा केही छैन। मैले अरूलाई गरेको होइन, खास कुरा के भने कसैलाई अपमानित गर्न पनि खोजेको होइन, हाम्रो भोगाईको कुरा, केही पनि गर्न नहुने जस्तो कुरा। यो चाहिँ म किन यति यस्तो भन्यो भन्ने तपाईँहरूलाई लाग्दा फोन साइट बन्द गर्ने आदेश दिँदा समेत छोडेनन् साथीहरूले कि अब श्रीमान श्रीमतीको बिचको सम्बन्ध पनि यसले रोक्ने भयो भनेर समेत लेख्नुभयो। अनि यही पनि हो लोकतन्त्र, यो परिभाषा पनि म बुझ्दिनँ। त्यसो भएको हुनाले मजाक जेसुकै उडाउनुहोस्, हामी गम्भीरतापूर्वक काम गर्न तयार छौँ, समाजको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति र आफ्नो देशको प्रगतिको निम्ति। हामीलाई दायित्व त्यही हो, यहाँ बसुन्जेल त्यही काम गरिन्छ।